3 महिना अगाडि अडियो रेकर्ड भएको थियो, के हेरेर बसेका थिए?
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद ढाका कुमार श्रेष्ठको 2 करोडको काण्ड आइसकेपछि फेरि आज रबि लामिछाने फेरि बोलेका छन्। रबि लामिछाने के भने भन्दाखेरि चाहिँ 3 महिना अगाडि अडियो रेकर्ड भएको थियो, किन अहिलेसम्म हेरेर बसेका थियौ? मलाई दिए भए मै कारवाही गर्थेँ, मै मुद्दा हाल्छु अख्तियारमा गएर, मेरै विरुद्धमा पनि मुद्दा हाल्छु म, र मलाई पनि छानबिन गर र उसलाई पनि छानबिन गर भनेर मुद्दा हाल्छु भनेका छन्। एकचोटि यो अडियो सुनौ।
3 महिना अगाडि अडियो रेकर्ड भएको थियो, के हेरेर बसेका थिए? मलाई दिएको भए उहिल्यै कारवाही गरिसकेको हुन्थे। अख्तियार दुरुपयोग आयोगमा मै निवेदन हाल्दैछु कि मेरो पार्टीको मान्छेको छानबिन गर, म माथि पनि छानबिन गर भनेर चुनावकै मुखमा पारेर काण्डहरू हालिदिएपछि मतदातालाई झुक्क्याउन सकिन्छ, यसको भोट घटाउन सकिन्छ, यसलाई हराउन सकिन्छ भनेर।
अब यो अडियो सुनेपछि यति मात्रै होइन, रबि लामिछाने अब धेरै कुरा भनेका छन् यसमा। राइट टु मेन मैले भन्नु right to recall, right to recall भनेको सिस्टम के हुन्छ भन्दाखेरि जो जनताले जिताएर पठाउँछन् त्यसलाई रिकल गर्ने व्यवस्था हुन्छ। त्यो राष्ट्रिय स्वतन्त्र पार्टीमा छ। राष्ट्रिय स्वतन्त्र पार्टीमा मात्रै होइन, त्यहाँभन्दा पहिला स्वागत नेपालको उन्नत समथिङ उन्नत लोकतान्त्रिक पार्टी छ, उन्नत लोकतान्त्रिक पार्टी छ, त्यो पार्टीमा पनि त्यहाँभन्दा पहिला थियो है। फेरि यो सिस्टम यो विश्वभरि विभिन्न देशमा छ, यो हाम्रो नेपालमा पनि यो हुन आवश्यक छ। यसो भयो भने के हुन्छ भन्दाखेरि भोलि तपाईलाई कुनै उम्मेदवार मन परेन भने हामीले राइट टु रिकल गरेर फिर्ता बोलाउन सकिन्छ। यो मैले भनिसकेँ, राष्ट्रिय स्वतन्त्र पार्टीभन्दा पहिला त्यहाँ पनि थियो। र यो यति भएर अझै यहाँ रबि लामिछानेले के भनेका छन् भन्दाखेरि चाहिँ यो चुनावको मुखमा आएर मलाई हराउन खोजिएको, जनताको ध्यान मोड्न खोजिएको, जनतालाई योले के त भन्दाखेरि यो चुनावमा ल्याइदिएपछि त काण्ड लाग्छ, पक्कै पनि भोट घट्छ भन्ने हिसाबमा त्यसरी पनि मलाई यो गिराउन खोजिएको, यसरी हराउन खोजिएको भन्ने छ। ढाका कुमार श्रेष्ठ र त्यो दुर्गा प्रसाई बीचको यो अडियो काण्ड कपुर बोर्डले ल्याएको थियो, कपुर बोर्डले ल्याएको थियो। कपुर बोर्ड सँगसँगै कपुर बोर्डलाई पनि ढाका कुमार श्रेष्ठले मानहानीको मुद्दा हाल्ने भनेर विज्ञप्ति पनि आएको तपाईँले देख्नुभयो। र त्यही क्रममा चाहिँ आज सांसद भवनमा राष्ट्रिय स्वतन्त्र पार्टीले माफी मागेको छ, हामीले गल्ती भयो अथवा चाहिँ हाम्रो सांसदले गर्दा सांसदको शिर झुक्यो भनेर राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सन्तोष परियारले पनि बोलेका छन्। यसै गरी काङ्ग्रेसले पनि निकै यो बारेमा यो अडियो काण्डमा निकै विरोध गरेको छ।